हाँसी खुसीसित गिदाउँदै र नाच्दै माथि गई। मलाई कस्तो भयो होला ती नाति नातिनी रातिया बेला लैदिएर जाँदा मैले आजसम्म यसले पाइकी मार्दा यो हुर्काएको मैले हो बाबु
अब उहाँहरूले मलाई यहाँबाट 12 आमाले चाहिँ पिटेर यहाँसम्म गिरगिरालेको गाउँले पनि देख्ने हुनुहुन्छ। कपडा कुनै पनि थिएन मेरो शरीरमा होइन, सब लुछेर जगल्टा त यति थियो, उहाँको छोरीहरूले पनि देख्नुभयो। पिटेर म के आइमी मान्छे के एउटा बुहारी हो नि, अर्काकोमा पनि छोरी हो नि, त्यसरी पिटेर खाएर मलाई सहर बस्न सक्छु।
रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकाको हरैयाबाट एउटा भिडियो सार्वजनिक गऱ्यौँ कि रचना छेत्री बहिनीको। उहाँले हामी माझमा केही कुराहरू यस्ता राख्नुभयो जसले तपाईँ हामी सबैलाई निकै चिन्तित पनि तुलाएको छ।
अनि मैले फोटो खिच्छु न नानी आऊ एकजना, ए यसो फोटो खिच्छु आऊ, दुइटाको हामी तिनवटाको फोटो खिच्छौँ न आऊ भनेर बोलाउँदाखेरि नै मम्मी फोटो नखिच्नु, हामीलाई त बाबाले पिट्नुहुन्छ, घर त घरकाले पिट्छन् हामीलाई, मम्मी तेरो मम्मीसँग किन भेटेको भनेर त्यस्तो गर्छन्।
सँगै त राख्न पाउनु भएन, फोटो समेत खिच्न पाउनु भएन।
हजुर, फोटोसम्म खिच्न पाएन मैले मेरो बच्चासँग।
तर हामीले उहाँसँग गरेका कुराहरू कति सत्य छन् त? उहाँले भनेका कुराहरू कति सत्य छन् त? के उहाँ मात्रै पीडित हो त? के उहाँको कारणले पनि उहाँको परिवार पीडित त होइन कतै? होइन? साँच्चीकै उहाँ पीडित हो भने, उहाँमाथि साँच्चीकै अन्याय भएको हो भने र न्यायालयले पनि छिटो उहाँलाई न्याय नदिएको हो भने छिटो न्याय दिनुपर्छ भनेर दबाब सिर्जना गर्नको लागि पनि, उहाँलाई छिटोभन्दा छिटो न्याय दिलाउनको लागि पनि आज हामी उहाँको घरमा आएका छौँ।
भनेर बुढा ढोका उभिएका बुढालाई आएर गम्मै ऊ माइलीबारी यहीँ छ, सबै यहीँ छन्, ऊ उहाँबाट गम्मै यसोमुखी उत्तानोमुखी पल्टाएर यही गल्लीमा बुढाको ठ्याप्पै माथि घोडा चढी माथि दुईवटा खुट्टा यता फालेर घोडा चढी।
गल्ती आउनु त दाइले सुद्धा मलाई पिटेर त्यतिखेर बाटाले मैले पुलिस बोलाएको त्यस्तै
दाइले पिटेका नि होइन, कसैले पिटेका नि होइनन्।
देख्ने र छुट्याउने सबै गाउँले हो नि, गाउँलेलाई सोध्नु अरू कुरो।
रोएर तेरो आँसुले कहिले हुन्न, आँसु त रोए पो फोन गर्ने।
मेरा बच्चाहरू दुईवटा छन् र ती दुईवटा बच्चाहरूसँग म बस्न पाएको छैन। मलाई ती बच्चाहरूबाट अलग गरिएको छ, अर्थात् मसँग बस्न दिइँदैन, भेट्न दिइँदैन। भेटेको बेलामा पनि बच्चाहरूले फोटो खिच्न मान्दैनन्। किन मान्दैनौ भनेर सोद्धाखेरि नानीहरूले भन्छन् कि हामीलाई तपाईसँग छुटिसकेपछि घर परिवारले गाली गर्नुहुन्छ। मम्मीको माया कतिको लाग्छ नि बाबुलाई? धेरै लाग्छ। बाबाको माया कति लाग्छ? माया लाग्छ, तर मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न यहाँ है। मम्मीले ल होइन मसँगै बस्ने उतै भनेर भन्नुभयो भने जाने? जाने। उहाँले भनेअनुसार उहाँको अहिलेसम्म बिहे 13 वर्षको उमेरमा भएको रहेछ र 13 वर्ष नै लगभग बिहे गरिसकेको अवस्था पनि अहिले पुगिसकेको रहेछ। तर अहिलेसम्म घर परिवारले अर्थात् उहाँको श्रीमानले उहाँलाई मेरो श्रीमती हो भनेर जुन आधिकारिक रूपमा दिनुपर्ने प्रमाण हो, विवाह दर्ता हो, त्यो चाहिँ गरिदिनु भएको छैन। त्यो सँगै बच्चाहरूको पनि जन्म दर्ता भएको छैन भन्ने कुरा पनि हामीले बुझ्यौँ र त्यो पनि हामीले आज बुझ्ने प्रयत्न गर्नेछौँ भने उहाँको श्रीमानले उहाँ श्रीमती हो होइन भन्ने कुरा जुन प्रमाणित गर्न पर्ने थियो त्यो प्रमाणित नगर्दै अर्थात् विवाह दर्ता नगर्दै अहिले अर्को विवाह गर्नुभयो
अब कता छ के छ मान्छेको थाहा छैन, हामीलाई थाहा छैन। यहाँ घर ल्याएर भिर्ताउने ओर्ने हामीले धुमधाम तरिका केही गरे छैनौँ।
19 गते 20 गते यहाँ धुमधाम तरिकाले बिहे भएर भित्र आउनुभयो उहाँहरूले।
बिहे पार्टी पनि भएको छ।
बिहे पार्टी फुलबारीमा भएको छ, यहाँ गाउँमा चाहिँ भएन, फुलबारीमा भएको छ।
यसका कुरा त नसुन्नुका बाबु, यसका कुरा सुन्ने भने आइमाले त पागल बनाउँछ।
अब
र अहिले बेपत्ता हुनुहुन्छ। आमा भएको नाताले छोरा कहाँ छ भनेर चासो त हजुरलाई हुन्छ नि।
छोराको चासो त छ नि मलाई, कहाँ छ कहाँ छ मेरो छोराको फोन लगाइदियो के गरायो त भनिराखेको छु। अब कहीँ कसरी फोन कन्ट्याक्ट छैन, केही पनि छैन, त्यहाँ कहाँ के गर्नु त।
आज पुरै वास्तविकता तपाईँहरू माझमा सार्वजनिक गर्दैछौँ। पुरै भिडियो हेर्नको लागि अनुरोध गर्न चाहन्छु। सप्तरङ्गी संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब हेरौँ आजको पुरै भिडियो।
तपाईँको कान्छी बुहारी हुनुहुन्छ भनेपछि तपाईँका छोराहरू कति भाइ हुनुहुन्छ?
मेरो छोरा भाइ, छोरा 3 भाइ।
3 भाइ छोराहरू हुनुहुन्छ। अनि 3 भाइ मध्ये अहिले उहाँसँग बिहे गर्ने श्रीमान जो हुनुहुन्छ, उहाँको श्रीमान तपाईँको कान्छो छोरा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
खै मलाई थाहा छैन, कान्छो छोराको थाहा छैन।
यिनै दुईवटा छोरा मेरा साथ आछन्।
जस्तो अब कान्छो छोराले बिहे गरेर जानुभएको छ भन्ने कुराहरू छ, हामीसँग केही प्रुफहरू पनि छ त्यसको आधारमा।
खोइ हामीले त बिहा गरेर हामीले घर ल्याएका पनि छैनौँ, हामीले देखेका पनि छैनौँ, हामीले जानेका पनि छैनौँ। अब बिचा बिचा त यसलाई पनि बिचाबाट बिहाएर ल्याएको, बिचैबाट बिहाएर भगाएर ल्याएको, अर्काले बिहाएर चाहिँ म कन्ने केटी हुँ भनी यहाँ आएर जग्गामा बसी सबै समाजलाई थाहा छ, बिहा गरिदिउँ, सिन्दुर हालिदिउँ, आखिर यहाँ जारी बुन्न आयो। यिनी सबै यस्तै ढाँट कुरा गर्छन् बाबु। त्यहाँ
भनेपछि तपाईँको पनि बिहे भइसकेको थियो त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि मेरो बिहा भइसकेको थियो, उहाँले मलाई जबरजस्ती नै ल्याउनु भएको मेरो श्रीमानले चाहिँ। म अर्काको हो भन्दा भन्दै पनि जबरजस्ती लतारै ल्याउनु भएको।
जबरजस्ती नै होइन, जबरजस्ती भएपछि त म अर्काको हो, म जबरजस्ती हुँ, तैँले आजभोलि यसलाई पुलिस केस गर्छस्, उतिखेर पनि पुलिस केस गर्नु पर्थ्यो। म अर्कै स्वास्नी हुँ, तैँले लान पाउनस् भने पुलिस केस गर्नुपर्छ नि। यहाँ आएको 12 वर्ष भयो बाबु, 12 वर्षमा हजार फेरि यसले पुलिस चौकीमा लैयो मेरो छोरालाई। ओ बुहारी बस भनेर ऊ खलाका धान्ने छोरी जहाँसुकै छोड्ने, 11 दिनकी केटी बोकेर हिँड्ने बस भनौँ, आज बसी दिन 2 बसी भने 4 दिनमा भाग्ने, 4 दिनमा दुख्ने, यसको मनमर्जी आज 13 वर्ष त यसको मनमर्जी गरी मनमर्जी गर्छ, जान्छ आउँछ जान्छ आउँछ जान्छ आउँछ। यसले यसको लाए पोए तक यसले सबै गरेर मेटिसकिछ बाबु, मेटिसकिछ। नबोल्नुहोस्, मुन्छे भए भैँसी भए बाँधेर राख्दा पनि, गाई भए बाँधेर राख्दा पनि, मुन्छेलाई बाँध्न पनि नमिलेको, गाली गर्न घाँस हाल्न पनि नमिलेको, बाँध्न पनि नमिलेको, केही गर्न नमिलेको। बोलेपछि ओए बुहारी यसो नगर, तैँले किन यसो गर्छस्, दुईवटा छोराछोरी छन्, तँ यस्तै हावा चाहिँ दुकुर्दा दुकुर्दै दुईवटा छोराछोरी पाइछस्, अब ठकन परेर बस, अब ठकन परेर बस, अब तेरा बानीले गर्दा तेरा पहिले नहेरे नि मलाई पालेर बस, तेरा छोराको मुख हेरेर बस, तेरो छोरो छ छोरी छ हामीलाई पालेर बस भनेर पोहोर यसकी आमाका मुखिन्जेलले मैले भनेको हामीलाई पालेर बस, छोराछोरी यो छुट्टिएर अन्तै बस्छु भने अप्नाएकी बुहारीलाई पनि ल्याएर मैले मसित राखेँ बाबु। 1 महिनामा निउ खोजेर यिनी यो डुल्न पाउन्न भनेर।
जस्तो तपाईँको पनि बिहे भइसकेको रहेछ होइन, 13 वर्षको उमेरमा यतातिर बिहे भएको भनेर भन्नुभएको थियो तपाईँले।
हजुर, 13 वर्षैमा हो त बिहा भएको।
13 वर्ष
पहिला चाहिँ अब त्यस्तै अब जबरजस्ती नै त्यस्तै गरेर बिहा गरिदिनु भएको थियो, यता पनि जबरजस्ती नै।
हजुर,
अब
जबरजस्ती एकछिन।
13 वर्षमा बिहा गरेर छोराछोरी पाउँछन् आउँदा 2 वर्षपछि। 13 वर्ष सबै सरसर झुट कुरा हो, 13 वर्ष होइन बाबु।
झुट म बोलेकै छैन। अब उता पनि जबरजस्ती अब दिदीहरूले बिहा गरिदिनु भएको मलाई चाहिँ होइन, म राजी खुसीले बिहा गरेँ होइन। अब पछि फेरि म बसेको पनि होइन उता, फेरि 2 दिन पनि म नबसेको मलाई माइत छोडिदिएर इन्डिया जानुभएको थियो होइन उहाँ। म अब जबरजस्ती बिहा गर्दैछु, म बस्न चाहन्न भनेर मैले उहाँलाई भनेपछि सानै उमेर छ, अब तिमी पढ यहीँ बसेर भनेर अब त्यसरी माइत मलाई जिम्मा लाएर छोड्नु भएको होइन।
हजुर,
अनि पछि त्यही मेला हेर्ने क्रममा चाहिँ यहाँबाट मेरो श्रीमानले जबरजस्तीले म जान्न भन्दा पनि तँलाई गएनस् भने भोलि बिहान मैले जे पनि गर्न सक्छु भने त्यसरी बाध्यताले।
होइन अब बिहे जस्तो कुरा, सम्बन्ध जस्तो कुरा जबरजस्ती त हुँदै हुन्न होइन, पुलिस केस पनि गर्न सक्नुहुन्थ्यो तपाईँले त्यति बेला।
अहिले पुलिसले गर्ने उतिखेर गर्नुपर्छ नि।
अब त्यतिखेर म बच्चा थिएँ, मलाई त्यस्तो केही पनि थाहा थिएन, मलाई मन पनि परेको थिएन, बुढैसँग बिहा गरिदिनु भएको थियो।
बच्चा थिए,
अनि पछि यता उहाँको छोरा अब मेरो श्रीमान भनौँ होइन, उहाँले चाहिँ अब भेट भयो, भेट हुने क्रममा म त्यस्तो माया प्रीति लाएर पनि आएको होइन यता होइन, मेरो त बच्चापन थियो, मलाई केही थाहा थिएन त्यतिखेर। अनि जानी भए जाम, नभए तँलाई मैले जे पनि गर्न सक्छु हिँड भनेर 3 दिनकै दिनै मलाई उठाएर हिँड्नुभएको।
त्यो पहिलाको बुढो भन्दा त अहिले फेरि अलि तनेरी पनि देख्नुभयो तपाईँले।
हजुर, अब भर्खरकै अब होइन राम्रै पनि होला भन्ने त्यो सोचेँ मैले।
ऊ त दुःख पाइरहनु भएको थियो, अब सुख काट्छु भनेर आउनुभयो।
हजुर,
तपाईँले चाहिँ उहाँको छोरासँग झुट बोल्नु भएछ बिहे भएको छैन भनेर, त्यो त अलि ठिक भएन नि।
होइन मैले झुट बोले होइन। अब उहाँले घरमा त के भन्नुभयो त्यो त मलाई थाहा भएन, उहाँलाई चाहिँ स्पष्ट सबै थाहा छ,
सबै थाहा थियो उहाँलाई।
सबै थाहा छ। उहाँ पल्तिर साथी पल्तिर दाईको छोरा पनि जानुभयो, उहाँलाई पनि राम्रोसँग, उहाँ त अहिले विदेश हुनुहुन्छ होइन।
थाहा थिएन भन, उसले पनि त यसैको मुखले थाहा थिएन मलाई, ढाँटी झुटाइ के भनेको।
अहिले चाहिँ के कारणले गर्दाखेरि तपाईँले आफ्नो बुहारीलाई बाहिर राख्नुभयो?
केही कारणले होइन बाबु, नबोल्नु त हजुर नबोल्नु। दुईटी बुहारी, दुई जेठी माइली बुहारी घरै छन्। त भनेकी कान्छी बुहारी होस्, अहिले छोरो छैन, त छुटिन पाउन्नेस्, त घरै बस्न पर्छ, त छुट्टिएर जाने होइन, अरू अरूका घर जाने होइन, नबोल्नु त भनेर मैले त्यो यहाँ हिँड्ने बेला पनि भने। हिँड्ने बेला नि ती जेठानीहरूलाई ओए तँ कहाँ जाने हिँडे के हो, गएर फर्काएर ल्यायो भने। बुढाले भने जहाँ जान मन लाग्यो वहीँ जाने त भई भन्ने कुरा नि यिनीहरूले गरे। यिनका सबैका सल्लाह छन् बाबु, हामीलाई थाहा छैन। त्यहाँ त्यसो गरेपछि त्यहाँबाट आफै माथितिर गएर मुन्छे ल्याई, त्यहाँबाट आफै हामीलाई थाहा नभइकन घरको सामान निकाल्नलाई निकाल्दाखेरि मैले नलैजा, साना छोरी छन्, साना नाति छन्, मेरो सामान तैँले हिँडालेर लान पाउनुहोस्, तैँले यस्तो नगर जाने भनेर भन्दाखेरि मेरा कान्छा छोरालाई फोटो मोबाइलमा फोटोमा ल हेर तेरी आमाले हाम्रो सामान निकालेर लान दिइने, हामीले माथिबाट मामालाई र दाइलाई ल्याउन पर्यो भनेर यसले मोबाइलमा देखाइदिए साउदीलाई, हेर्नु साउदी देखाइदिए। साउदी देखाउँदा ए ठिकै रहेछ, मेरो दाई मेरो छोरो भने म माथि रहन्छन् तै माथि रहेछन् भनेपछि त्यति भनेपछि ठुलो मेरो नाति यहाँ बसेर मलाई नलैजा मलाई नलैजा भन्दा यहाँ रोएको छ ऊ, उसलाई मैले ऊ म उता पल्टेर उता म रहेछु यता त्यो रोएको छ। त्यति गर्दा यसले रातिमा सामान जति त्यहाँ निकालेर ट्र्याक्टर निकालेर त्यहाँबाट हाँसी खुसीसित गिदाउँदै र नाच्दै माथि गई। मलाई कस्तो भयो होला ती नाति नाति राति बेला लैदिएर जाँदा मैले आजसम्म यसले पाइकी मार्दा यो हुर्काएको मैले हो बाबु।
अब उहाँहरूले मलाई यहाँबाट 12 आमाले चाहिँ पिटेर यहाँसम्म गिरगिरा लिएको गाउँले पनि देख्ने हुनुहुन्छ। कपडा कुनै पनि थिएन मेरो शरीरमा होइन, सब लुछेर जगल्टा त यति थियो, उहाँको छोरीहरूले पनि देख्नुभयो। पिटेर म के आइमे मान्छे के एउटा बुहारी हो नि, अर्काकोमा पनि छोरी हो नि, त्यसरी पिटे खाएर मलाई सहर बस्न सक्छु। त्यो पिटेर यहाँसम्म
यो कुरा चाहिँ ठिक हो आमा, तपाईँहरूले पिट्नु भएकै हो।
होइन यो त सुन्नु मैले भन्छु बाबु, यो पन्छीकी थिए, पन्छेकी यहाँ बुढा त्यो म झुटो बोल्दिनँ, दोहोरो हुन्छ कुरो, हात पहिला कसले हालेको त्यो
सोच्नु, गाउँसँग सोच्दा हुन्छ।
जे सत्य हो त्यो भन्नुहोस्।
कुरो हुन्छ नि। त्यहाँबाट त्यो यो कोठा थिए, कोठा माइत फोन गरेकी थिए, त्यहाँबाट माइत फोन गरेर के के भन्दा यो बुढालाई गाली गरेकी थिए। त्यहाँ बुढा ओए बुढा आज नि यसले त रात दिन सराप नलाइछ भनेर मैले त भने, ए मलाई किन सराप दिएस् तैँले? त्यहाँबाट ओइ माइली बारी आइज न, मारिसकेका मारिसके बुढालाई त भनेर माइली बारी म भएर तानेर छुट्याएँ। छुट्याएपछि त्यहाँबाट बुढा उठेर ए तैँले आज पन्छेकी आइमे आएर म माथि घोडा चढ्ने बुहारी भएर म बुढामाथि भनेर त्यहाँबाट बुढाले आएर बुढाले दुई थप्पड हानेका हुन्। हानेपछि त्यसले मेरो च्यापको यसले मेरो कपालमा समाती बाबु, यसले कपालमा समाती मैले समातेको हो, त्यही हो कुरा, अरू केही पनि होइन। यसलाई हामीले गरेछ कोठा पिट्ने लखट्ने लुट्ने गरेको होइन, त्यहाँ त्यो गरेका हौँ।
त्यो यथार्थ कुरा के हो म बताउँछु होइन।
यसले पहिला किन हात हाल्न आई ससुरालाई?
उहाँ दाइ चाहिँ उहाँ दिल्लीको कता हुनुहुन्थ्यो, मेरो बुढाले पैसा पठाउनु भएको जेठानीको नाममा, मेरो त नागरिकता थिएन होइन। जेठानी नामको पैसा पठाउनु भएको 1 लाख हरिया गएर झिक्नुभयो। अनि झिकेर दाइलाई 50,000 हालिदिनु भयो। अनि 50,000 हालिदिएपछि अनि लिएर मलाई 5,000 दिनु भन्नुभएको रहेछ। अनि 5,000 चाहिँ मलाई दिनुभयो। अनि अरू पैसा रहेको आमालाई दिनुभयो, आमाले फालिदिनु भयो त्यो पैसा होइन। अनि त्यो पैसा फालिदिएपछि अब पैसा त अब उहाँले पनि फाल्ने मैले पनि फाल्ने, रिसले फालेपछि त होइन, भोलि बिहान हराउला भनेर मैले त्यो छोपेर राखेँ है। छोपेर राखेपछि आमा मलाई 5,000 पैसा नि चाहिएन, तपाईँले सरफ साबुन किनिदिनु, सबै गरिदिनु होइन, मलाई यो पैसा चाहिएन, हजुरले अब ब्याङ्कमा कता लोन छ भन्नुभयो त्यो ऋण पनि बुझाउनु भनेर हामी घाँस काट्न गयौँ। त्यही पछि नि त्यो पैसा फालिदिनु, फेरि जम्मा गरेर मैले अब दराजमा लगेर राखेर अनि घाँस काट्न आउँ। घाँस काटेर जेठी दिदी र म घाँस काटेर आयौँ है। घाँस काटेर झुटा होइन, घाँस काटेर आएपछि हाम्रो डोको खोसेर मिल्काइदिनु भयो है।
झुटा कुरा नगर, झुटा
मिल्काइदिएर अनि आज तिमीले खाना नि पाउनु, हामीले खाना पनि दिनु, भान्सामा किचनमा नि नपस भनेर भन्नुभयो। त्यति भनेपछि माइली देउरानीले माइली जेठानीले पकाउनु किचनमा जानुभयो होइन।
यति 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 झुटा कुरा गर्न जाने कि
अनि पकाउनु किचनमा गएपछि अनि पछि के भने अनि के अरे होइन त्यो रिसले हुँदैन कि होइन, त्यो त सपोर्ट त घरतिरकै हुन्छ कि मतिर हुँदैन।
कता गई माइली, माइली कहाँ छे? बोलाइ माइलीलाई, माइलीलाई बोला, ओइ माइली यहाँ आइज, डोको खोसेर फालिदियो, यो त खाना दिएन किचनमा पकाउन दिएन मैले, यहाँ आइज, कहिले पकाउन दिएन मैले।
यहाँहरूले मलाई यति गरेर निकालिसकेपछि अनि त्यो भएपछि तर म रात परेको थियो।
ओइ माइली यहाँ आइज, यहाँ माइली पनि आइज, जेठी पनि आइज यहाँ
अनि मम्मी बाबाले के अरे हुने खाने घरमा परेपछि त छोरीछोरीले पनि नहेर्दो रहेछ भनेर अनि त्यही फोनमा कुरा गर्दै थिएँ, हेर त बुढा तिमीलाई त थुथु र के के भयो नि भन्दै भन्नु।
बोला अरे त्यो माइलीलाई आइज।
अनि मैले चुक्कल लाएको थिएँ, ढोकाको चुक्कल लाएर बोलिरहेको थिएँ। अनि मैले चुक्कल होइन बा मलाई तपाईँलाई केही भनेन भन्दा बित्तिकै ज्याम्मै बुवा आएर कपालमा पर्नुभयो। अनि त्यहाँपछि आमाहरू परेर अनि गिर्गेर यहाँसम्म लिएको गाउँकाले पल्तिर दायोले गरेर छुटाउनु भएको।
कपाल कहिले होइन छुट्टाएकी होइन, छुट्टाएकी बुहारी आउँथे, छुट्टाएकी बुहारी आउँथे।
ठिक छ, ती कुराहरू अब तपाईँहरूले अब कसरी तपाईँहरूले आफ्नो तरिकाले भन्नुहोला, उहाँले आफ्नो तरिकाले भन्नुहोला होइन, त्यो तपाईँहरूको कुरा भयो होइन। त्यहाँनिर अब एक किसिमले झगडा परेको रहेछ, यो एकले अर्कालाई हात हालाहाल भएको रहेछ, यो कुरा चाहिँ सत्य नै रहेछ।
पहिला हात यसले हाली, यसले हात हालेपछि त्यहाँबाट हामीले छुट्याउँदाखेरि घुच्चाइयो, यताउति गरियो
हो हजुर हजुर हो। दुईवटा बालबच्चा छन् बिचरा होइन, उहाँको काखमा हुनुहुन्न, आमासँग बालबच्चालाई छुट्याउनु भनेको पनि पाप हो होइन।
होइन, हामीले छुट्याएको र बाबु।
ठिक छ, तपाईँले नछुट्याउनु भयो होला, तर छुट्टिनु पनि भएन।
त्यो कसरी छुटे त्यो पनि भनिदिनु न, बच्चाहरू कसरी छुटे?
त्यो कसरी त्यो सिर्जना हो, त्यो अवस्था सिर्जना कसरी हुन पुग्यो भन्ने कुरा हो।
बच्चाहरू यसले ढाँटे पनि पोहोर मासु यहीँ तलतिर कोठा राखेर बसेकी थिए, त्यहीँ खान्थे। अब यसले खानु नदिँदा दिँदा मैले दिन्थेँ, बोलाएर दिन्थेँ। कति बेला आमाले चिया पकाउँछिन्, कति बेला आमाले भात पकाउँछिन् भनेर चर्च उठ्थ्यो केटाहरूले, आइजा भने जान्थे खाना। नभए यो एक दिन घर बस्यो भने 7 दिन बाहिर बस्थे, बाहिर बसेर ती केटाहरूले ल्याउँदा दिन 2 दिन तक ढोका लाएर थुनेर ती केटाहरूलाई बाहिर निक्लन दिँदैन थियो। आमासित केही कुरा गर्छन् केटाहरूले, केही कुरा गर्छन् मेरो बारेमा भनेर।
काम पनि नै अब लेबर काम गर्दा त म लेबर काममै हिँडेँ होइन।
छुट्टीको क्रममा चाहिँ म लेबर काममा मिस्त्री यस्तै
कसरी लेबर काम के गर्नुभयो?
लेबर काममा त हिँड्दै आउँदै हो बाबु, यहाँ र त्यहाँ 1-2 महिना हो।
लोहरूसँग काममा हिँड्थेँ म। अनि दाईहरूको घरमा पिप्रा नजिकै हुनुहुन्छ दाई, दाईकोमा गएर शुक्रबार साँझ गएर हामी शनिबार साँझै घरमा।
ठिक छ। अब एउटा अब तपाईँहरूलाई लागेको आरोप हुन त तपाईँले पनि उहाँमाथि आरोप लगाइरहनु भएको छ, उहाँले पनि तपाईँहरूमाथि आरोप लगाइरहनु भएको छ। त्यसलाई एकदमै राम्रोसँग सुनेर राम्रोसँग जवाब दिनु होला।
होइन, आरोप मैले केही लागेको छैन, मैले जे भएछ त्यही भनेको छु।
हाम्रो कुरालाई राम्रोसँग सुनेर राम्रोसँग दुवै पक्षले जवाब दिने कोसिस गर्नु होला। जस्तो उहाँले भन्नुभएको छ उहाँ बच्चा बच्चीहरूलाई उहाँसँग भेट्न पनि दिनुभएको छैन अरे, भेट्न दिनुहुन्न अरे, भेटेपछि अब गाली गर्ने होइन, फोटो खिच्ने सँगै बसेर ती कुराहरू हुँदैन अरे, फोनमा कुरा गर्ने बेला पनि गाली गर्नुहुन्छ अरे बच्चा बच्चीलाई भन्ने कुरा छ।
कसले दिएन बच्चा? होइन होइन बाबु, त्यो सरासर झुटो हो। बच्चा बच्ची कता छन् अहिले?
बाबुहरू कहाँ हुनुहुन्छ? बच्चा बच्चीहरू कहाँ हुनुहुन्छ?
स्कुलमा थिए, सब बिहा ठुल्याएको छ। स्कुलमा गएर यसले सधैँ स्कुलमा भेट्थी, यहाँ भेट्न आइने बाबु, यहाँ भेट्न आइने, स्कुलमा गएर भेट्थी। त्यहाँबाट पोहोर मास हो त्यो दिन यसले बच्चा बच्ची च्याट्टै छोडेर गई, आउली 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 भनेकी बुहारी आउँदै आउने, त्यहाँ के गर्ने? खोज्न हामी जहाँसुकै गयौँ, यसमा माइत पनि छैन, घर पनि छैन, माइत पनि छैन, त्यहाँ कता के गर्ने हामीले? त्यहाँबाट अब छोराछोरीलाई त यो यहाँ भेट्न आइ छैन, स्कुलमा भेटेर जान्तिर।
तपाईँको कान्छो छोराले दोस्रो विवाह गर्नुभयो भन्ने कुरा छ। विवाह पनि धुमधामले भएको जस्तो लाग्यो हामीले जहाँसम्म त्यो फोटाहरू हेऱ्यौँ होइन, तिनी कुराहरू बुझ्दाखेरि। अब तपाईँले विवाह भएको छैन भन्ने कुराहरू गर्नुभएको थियो अघि, विवाह भएको छ कि नै भएको छैन थाहा छैन भन्ने कुरा गर्नुभएको थियो।
खै विवाह भएछ छैन थाहा छैन, हाम्रो घर ल्याएको पनि छैन, हामीलाई थाहा पनि छैन बाबु।
अब आफ्नै छोराले त्यसरी विवाह गर्दाखेरि किन थाहा हुँदैन?
गर्छ अब कता जान्छ विवाह त यसलाई गर्दा पनि थाहा भएन, उसलाई गर्दा पनि थाहा भएन, हामीलाई कसैलाई थाहै छैन, यसलाई गर्दा नि थाहा भएन किन हामीलाई?
अब माग्न गएर त्यसरी धुमधाम तरिकाले बिहा, जेठा दाई पनि उस जानुभयो होइन। मैले अरू देखेको कुरा है, माइती पक्षले पनि भने माइलो जेठा चाहिँ आएकैनन्, अरू फ्यामिली सबै आएर माइलो जेठाजु देउरानी चाहिँ जेठानी आएकैनन्, नभए सबै आएर फुलबारीमा धुमधाम तरिकाले फोटै खिचेर सबै हालेछन् फेसबुकमा। अनि नगएको बिहा नभएको कसरी भयो?
त्यस्तो त भएन नि आमा। अब तपाईँ पनि एउटा नारी हुनुहुन्छ, नारीमाथि नै अब यस्तो अन्याय अब कसरी?
होइन, नारीमाथि यसले अन्याय गरेर घर बस्दा बस्दै घर छोराछोरी सम्हालेर को बस बुहारी बस खा भनेर सबै थोक दिएपछि यसले घर छोडेर किन गई? न कि छोरी घर माइत हुनुपर्छ कि छोरी घर हुनुपर्छ, माइत पनि छैन, घर पनि छैन।
कानुनले त दोस्रो विवाह गर्न दिँदैन नि त, डिभोर्स नहुँदासम्म कानुनले दोस्रो विवाह गर्न दिँदैन।
अब के गरौँ नि, हामीलाई के थाहा नि, हामीले त बिहे गरे छैनौँ, हामीलाई थाहा छैन के, हामीले गरे छैनौँ, हामी गएको छैनौँ, हामीलाई थाहा छैन कहाँ बिहा र कता ल।
तपाईँले त छोराको गरिदिनु भयो नि त, छोराको दोस्रो विवाह गरिदिनु भयो नि त।
छोराले गल्ती त यसले नि गल्ती गर्यो, उसले नि गल्ती, दोहोरै गल्ती भएछ नि यहाँ त।
भन्नाले बिहे गरेको त हजुरलाई थाहा रहेछ।
मलाई त थाहा छैन, मलाई त
विवाह त भएको रहेछ त, किन थाहा छैन? त्यो जस तपाईँको परिवारलाई किन थाहा हुँदैन? तपाईँको छोराले विवाह गर्दा तपाईँको परिवारलाई थाहा हुन्न?
थाहा छैन।
मलाई निकालेर उहाँहरूले चाहिँ मजाले बिहा गरेर धुमधाम तरिकाले धनीको छोरी भित्र आउँछ भन्ने चाहना हो। उता पनि अहिले बाउमा शोक मेहान रात दिन रोएर मलाई फोन गर्छ, हाम्रो छोरी यसरी फसाएर लए, कस्तो खानदान रहेछ यो भन्दै मलाई अस्ति पनि उतातिर मम्मीले फोन गरिरहनु, आमाहरू पनि गएर बुझ्न सक्नुहुन्छ, एकदम रोएर मलाई रात दिन फोन गरिरहनुहुन्छ।
यो दोस्रो विवाहको माइती पक्ष
माग्न दाईहरूले दाई जेठो दाई अनि मेरो अमजु
यसका कुरा त नसुन्नुका बाबु, यसका कुरा सुन्ने भने आइमाले त पागल बनाउँछ।
अब
जस्तो तपाईँहरूले पनि झुट बोल्नु भएको छ भने प्रश्न हुन्छ।
नगराउनु
हेर्नु, बरु सही कुरा गर्दाखेरि सबै कुराहरू तपाईँको छोराले बिहे गर्नु भएको छ कि छैन त्यति भनिदिनु ल।
छैनौँ हामीले, यहाँ ल्याएको छैन, देखेका छैनौँ, हामीले यहाँ ल्याएको देखेका छैनौँ। बिहा गरे होला, अब के गरौँ कता गरौँ, अहिले फोन पनि लाउन्न, केही पनि गर्दैन।
अब गरे होलासम्म अघिसम्म
अब कता छ के छ मान्छेको थाहा छैन, हामीलाई थाहा छैन। यहाँ घर ल्याएर भिर्ताउने ओर्ने हामीले धुमधाम तरिका केही गरे छैनौँ।
19 गते 20 गते यहाँ धुमधाम तरिकाले बिहे भएर भित्र आउनुभयो उहाँहरूले।
बिहे पार्टी पनि भएको छ।
बिहे पार्टी फुलबारीमा भएको छ, यहाँ गाउँमा चाहिँ भएन, फुलबारीमा भएको छ पार्टी।
अब बिहे, ल बिहे भए त रहेछ, त्यसको प्रमाणहरू यदि तपाईँलाई चाहिन्छ भने हामी दिन तयार छौँ।
बिहा पार्टी फुलबारी
बिहे त भएको छ, फेरि ढुक्क हुनुहोस्।
होइन, बिहे भयो होला, अब उतै उतै बिहा केटाकेटीले बिहे होइन, केटाकेटीले बिहा गएका भए गए होलान्, हामीलाई थाहा छैन बाबु।
अब भयो होला नभन्नु न, भएको छ भन्नु न त आमा। हो,
हामीले भिर्ताएर बुहारी भनेर हामीले यहाँ ल्याएको छैनौँ।
होइन, जस्तो आमा भएको नाताले छोरा कहाँ छ भनेर चासो त हजुरलाई हुन्छ नि।
छोराको चासो त छ नि मलाई, कहाँ छ कहाँ छ मेरो छोराको फोन लगाइदियो के गरायो त भनिराखेको छु। अब काहीँ कसरी फोन कन्ट्याक्ट छैन, केही पनि छैन, त्यहाँ कहाँ के गर्ने त?
फोन त उहाँलाई आइरहन्छ, दिल्ली हुनुहुन्छ अरे भन्ने मैले सुनेको थिएँ, नानीले पनि भन्थे, बाबाले फोन गर्नुभएको थियो, मम्मी आमालाई दे भन्दै भन्नुभयो, अनि उसलाई आमालाई दिएको मैले फोन।
खै नानु बाबुहरू कहाँ हुनुभएको छ? खै कता हुनुहुन्छ? आउनु त एकछिन अगाडि आऊ नानु, नानु यहाँ अगाडि आऊ, मम्मी तिन आऊ, मम्मी तिन हजुरआमा तिन आऊ, ल यहाँ आऊ त,
आइरहेको त त्यसलाई
ल भित्र
ल
नानीहरूलाई त छोराछोरीलाई त बहुत दबाब दिनुभयो, मैले लिएको खानेकुरा शुद्ध खाना दिनु न, स्कुलमै गएर प्रष्ट बुझ्न सक्नुहुन्छ तपाईँहरूले।
ल के खानेकुरा ल्याइदिएर यहाँ के खानेकुरा ल्याएर दुई थेला नि खान नदिने हामीले।
स्कुलमा म्याडमहरूले पनि भेट्न नदिने भनेर, म्याडम तपाईँलाई भेट्न नदिने आदेश आएछ, किन भेट्न आउनुहुन्छ भनेर मलाई म्याडमहरूले शुद्ध भन्नु।
बाबु यहाँ आऊ, यहाँ आऊ। मम्मीको माया कति लाग्छ त बाबु? अनि तिमीलाई मम्मीसँग भेट्न दिँदैनन् यो घरबाट?
हो?
3
भेट्न दिनुहुन्छ? तिमीलाई भेट्न दिनुभएको छ मम्मीलाई? मम्मी सधैँ भेट्न आउनुहुन्छ तिमीलाई? कहिले आउनुहुन्छ? कहिले कहिले आउनुहुन्छ? खै नानी अलि ठुलो हुनुहुन्छ, नानीसँग कुरा गरौँ। नानी यतातिर आऊ, पछाडि पछाडि आऊ,
डराएको र
पछाडि आऊ। मम्मीसँग बस्ने मन कतिको छ त नानुलाई? नानु, नानुको नाम के हो?
सभ्य सुका
बाबुको नाम? कति वर्ष पुग्यो बाबु? नानु कति वर्ष पुग्यो?
9
9 वर्ष होइन? कति क्लासमा पढ्छ?
3।
3। अनि मामुको माया कति लाग्छ? लाग्छ? लाग्छ कि नै? मामुसँगै त तिमीसँगै यही घरमा बसिदिए जस्तो हुन्छ कि नै? मिलेर सबैजना सँगै बस्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ? लाग्छ है?
बोल के बोल
सबैजना सँगै बस्न पाए हुन्छ भन्ने हुन्थ्यो भन्ने जस्तो लाग्छ तिमीलाई? लाग्छ नि? मामुसँगै बस्ने मन छैन नानुलाई? छ कि नै? बोल, बोलेर भन नानु, बोलेर भन ल।
नबोल्नु त
मामुसँग बस्ने मन छ कि छैन त नानुलाई भन त।
भन,
के गाली गर्नुहुन्छ र अहिले पछि?
हामीले किन गाली गर्दा हाम्रा?
गाली गर्नुहुन्छ त त्यो दबाबले त्यति बोले छैनन् नि यिनीहरू।
होइन, दबाबले हो भने 2 दिनसम्म बालबच्चालाई उता लगेर राख्नु, उहीँ लगेर सोध्नु, हामीलाई केही पनि छैन।
ल जस्तो अब ल ठिक छ आमा, अब तपाईँले पनि स्वीकार गर्नुभयो कि छोराको दोस्रो बिहे भएको छ भन्ने कुरा चाहिँ है, तपाईँले स्वीकार गर्नुभयो, हामीले मान्यौँ, किनकि त्यो प्रमाणहरू पनि हामीसँग छन् जुन कुराले पनि प्रश्न पार्छ तपाईँको छोराले दोस्रो बिहे गर्नुभएको छ भनेर। अनि अब यो डिभोर्स नहुँदै होइन, जेठी श्रीमती हुँदाहुँदै अनि दोस्रो विवाह गरिदिनु भयो, किन दोस्रो विवाह गरिदिनु भयो तपाईँहरूले?
अर्को कुरो उहाँको बिहे दर्ता पनि भएर रहेछ होइन?
अब हामीले गरेको दोस्रो विवाह हामीलाई के थाहा नि?
तपाईँहरूको सदस्य पनि त हुनुहुन्छ नि त्यो बिहेमा,
सदस्य भन्दा हामी सदस्य छौँ त्यहाँ, हामी कहाँ सदस्य छैन, हामीलाई थाहा कोही छैनन् हाम्रो परिवारको।
तपाईँको परिवारको कोही व्यक्ति हुनुहुन्छ त्यहाँ त्यो बिहेमा?
त्यो छोरीको अर्कोपट्टिको घरमा गएर पनि बुझ्न सक्नुहुन्छ, सबैजना जानुभएको अरे। एउटा त्यही अब जेठो एक माइलो दाइ र
ल ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ, हुन्छ। अब यो कुरा छाडौँ, बिहे चाहिँ भएको रहेछ, दोस्रो विवाह होइन त। अब तपाईँले यति वर्ष हुँदाखेरि आफ्नो बुहारीको विवाह दर्ता बनाइदिनु भएन, एकदम गल्ती गर्नुभयो तपाईँहरूले।
बेहोदर त यसो बुढाबुढीले गर्ने हो नि, हामीले गर्ने हो र?
चप्पल
हामीले त बुढाबुढी मिलेर गरिदिने हो।
चप्पल राख त।
यिनीहरूले हामीले भनेको कुरा कहिले यसले बुझ्दै बुझिने? यिनले धन सम्पत्ति अब सबै हिनामिना पारे।
जस्तो अब अघि तपाईँले पनि भन्दै हुनुहुन्थ्यो कतिचोटि यसले चौकीमा लगी उ गरी भनेर भन्नुहुन्थ्यो, जस्तो त्यो चौकीमा लग्ने घटना के थियो, कसरी चौकीमा
चौकी त्यसरी वार्ड अब ल हेर्नु, यहाँ दिनभरि डुलेर कहाँ हो कहाँ गरेर राति 9 बजे आउने छोरा छोरा होइन, यो कहाँ गइरहेछ किन गइगयो भनेर एउटा दुईवटा बात बोल्दाखेरि त्यहाँबाट बाहिर आएर फोन गरेर पुलिस बोलाइहाल्ने। त्यहाँबाट पुलिस बोलाउँदाखेरि त्यो दिन नि के भन्यो भने म बाल अस्पताल गएँ कि भन्दाखेरि पुलिसले ल बाल अस्पतालको कागज एउटा केही न केही कागज देखाऊ भन्दा नि यसले देखाउन सकिने। त्यहाँबाट पुलिस र त्यो उतै गई, यस्तो नगर बुहारी, काहीँ नजा, किन यसरी हिँड्छस्, हिँड्ने होइन, बुहारी मान्छे भएर छोरछोरी पाएको मान्छे हिँड्ने होइन, निक्लेर आफ्नो घर छोडेर जान हुन्न, दुःख भए पनि सुख भए पनि जस्तो भए पनि आफ्नो घर परिवार बियो नबेरेर बस्नुपर्छ भनेर भन्दा भनौँ, मान्दै मान्दैन जान्छ। त्यो किन जान्छस्, किन दुनियाँलाई फोन किन गर्छस्, किन मोबाइलमा फोन गर्छस्, चाहिँदो फोन गर, नचाहिँदो नगर, तेरो कोही आफन्तले गरे भने मलाई नि दिएन, उनीसित मैले पनि गर्न मिल्छ नि मलाई नि।
वैशाख जेठको महिना थियो, अब जेठको महिना कति छोटो हुन्छ, अब खुन पिसाब भिडियो एक्सरे गर्दा मलाई ढिला भयो। म 7 बजीतिर घर आएको थिएँ है। अनि 7 बजी आउँदा मेरो ढोकामा चापी लगाइएको थियो। अनि मैले किन चापी लगाइदिएको, चापी माग्न जा नानी भनेर चापी माग्न जाँदा पनि चापी दिनु भएन कि मलाई। अनि मैले त्यो ढोका मैले हानेँ कि मैले हानेँ कि ढुङ्गा लिएर हान्दाखेरि फेरि पनि बुवाले आएर त्यस्तै गर्नुभयो। दाइ पोलतिर हुनुहुन्थ्यो, दाइले सुद्धा मलाई पिटेर त्यतिखेर बाटाले मैले पुलिस बोलाएको त्यस्तै
दाइले पिटेका नि होइन, कसैले पिटेका नि होइनन्।
देख्ने र छुट्याउने सबै गाउँले हो नि, गाउँलेलाई सोध्नु अरू कुरो।
रोएर तेरो आँसुले कहिले हुन्न, आँसु त रोए पो।
उहाँ अब यो सानसाना केटाकेटीहरूको जन्म दर्ता पनि भएको छैन भन्ने कुरा आयो, गरिदिनु भएको छैन
जन्म दर्ता त अब बिहे दर्ता नगरे जन्म दर्ता कसरी गर्ने?
भनेपछि जन्म दर्ता छैन।
जन्म दर्ता स्कुलमा पैदा खान्छ, जन्म दर्ता जता बनाउँछ बनाउँछन्, हामीलाई त के थाहा,
जन्मदर्ता छ, मैले।
जस्तो अब उहाँ राम्रोसँग बस्नुहुन्थ्यो होला, अब त तपाईँको छोराले पनि अब दोस्रो विवाह गर्नुभयो जुन कानुन विपरीत छ।
हामीले हो त्यो गर्ने होइन। छोराले दोस्रो विवाह गर्नभन्दा पहिलेका कुरा सुन्नुहोस् न। दोस्रो विवाह त हजुरले हजुरकी स्वास्नीले पनि त्यस्तै गरे, हजुरले पनि गर्नुपर्छ, हजुर मिडिया पनि हजुरले गर्नुपर्छ, हजुरले गर्नुपर्छ, हजुरले पनि गर्नुपर्छ क्या त्यो कारण
होइन, डिभोर्स दिएर उहाँको हक अधिकार दिएको भए त ठिकै हुन्थ्यो होइन? होइन आमा, मैले भनेको जस्तो उहाँसँग डिभोर्स भइसकेर दोस्रो विवाह गर्नु र डिभोर्स नहुँदै दोस्रो विवाह गर्नुमा अलिकति
होइन। दोस्रो यसले नि त यसले पनि त घर छोडेर हिँड्न हुन्न, घर छोडेर गइछ भने माइत हुनपर्छ, माइत भएपछि अब ल्याउन दिनदिनै जान्थ्यो कि त खोजो यताउति खोजो, पुलिस लायो कहीँ भेट्टाएन, नभेट्टाएर बसो।
ए भनेपछि घर तपाईँहरूले भन्न खोजेको घरबाट घर छाडेर उता उहाँ बाहिर गइसकेपछि दोस्रो विवाह छोराले गरे भन्नुहुन्छ।
होइन छोराले गर्ला दोस्रो विवाह, त्यो पनि हामीले भनेको होइन। उसलाई पनि अप्ठ्यारो पऱ्यो, यसले घर छोडेर किन हिँड्ने, यसलाई पिटेको नि होइन, हानेको नि होइन, आफ्ना खुसीले गइदियो।
जस्तो अब तपाईँले घर छोडेर गइसकेपछि सम्पर्कमा नआइसकेपछि दोस्रो विवाह गर्न बाध्य भयो छोरो भनेर भन्नुहुन्छ उहाँले।
होइन, त्यो त अब 2-3 वर्षबाट मसँग मेरो बुढा कन्ट्याक्टमा हुनुहुन्थेन, त्यस कारणले नै मैले लेबर काम गर्न बाध्य भएको होइन। मेरो कोठामा खाने खर्च पनि थिएन, उहाँले मलाई सम्पत्ति पनि दिनुभएको थिएन, मलाई पछि दिनुभएको सम्पत्ति चाहिँ यति गरेर खा भनेर होइन। त्यहाँपछि नि ए धम्कीहरू धेरै आउने, धान काट्न दिन्न, तैँले के गरिस् र के होस् र तँ धनीको
जस्तो अब सम्पत्ति पनि दिइसक्नु भएको रहेछ तपाईँले, अनि फेरि मुद्दा हालिदिनु भएको छ अहिले।
सम्पत्ति त त्यो मेरो नाममा होइन, मलाई गरेर खान मात्रै देखाइदिनु भएको, त्यही पनि मैले खान पाएन।
अहिले त तपाईँले अब दोस्रो विवाहको बहुविवाहको मुद्दा हालिदिनु भएको छ कि के गर्नु भएको छ अहिले?
मैले म सालजनबाट हालिदिएछु हाल्नलाई
मुद्दा बहुविवाहको आफूमाथि अन्याय भयो भनेर तपाईँले मुद्दा दायर गरिसक्नुभयो।
तयार गरिदिएको, तै पनि त्यति चासो चाहिँ उहाँहरूले गर्नु भएन।
अब त्यो मुद्दा दायर चाहिँ के कारणले गर्नुभएको छ? अब कि आफूले अन्याय न्याय पाउँछु कि भन्ने त्यो एउटा विचारले हो कि कस्तो हो?
हजुर, मैले त्यो न्याय पाउनको लागि नै हो।
सम्पत्तिको लागि हो कि?
सम्पत्तिको लागि अब लड्थेँ भने त अब म पहिले अदालत गएर लड्न सक्थेँ होला नि। अदालतबाट मैले निवेदन पेस गरेको त होइन, उहाँहरूले गर्नुभएको प्रत्युत्तर मात्रै फिराएको मैले।
अब 2 वर्षसम्म बाहिर कतैतिर जानुभएछ अनि त्यसपछि फेरि अब आएर एकाएक यस्तो गर्दा त अलिकति ठिक भएन कि?
म गएको त होइन नि, मलाई त पिटेरै लखेटेपछि अब ल हेर्नु जानु, मेरो कोठामा हेर्नु जानु, मेरा फोटाहरू, बुढासँगैका फोटा, नानीको बाबुका फोटाहरू, अनि कपडा कति थियो सब जलाइदिएर एउटा पनि कपडा छैनन्।
एउटा सम्बन्ध भन्दा पनि मेरो शरीरसँग मात्र खेलबाड बढी भयो भन्ने कुरा गर्नुभएको थियो।
यस्तो भयो। धेरै मैले काम गरेँ पर सासु ससुराको नि प्यारो, सबैजनाको प्यारो भएँ होइन। जब मैले बिरामी भएर सुत्थेँ त्यो दिन मलाई औषधि सोध्ने मान्छे सुत्दा हुनुहुन्थेन, त पापाले सुतेको रिसाले सुतेको त्यही नै भन्नुहुन्थ्यो सबैजनाले। जब मैले काम अब दिनरात घोटेर अब मैले काम होइन, न कपाल कोर्ने न अब कपडा नयाँ लाउने होइन, त्यसो गरेर अब चेत्तेका कपडा लाउने काम गर्ने भएँ। अब म राम्रो घरको कान्छी बुहारी भएँ होइन, काम गर्ने बुहारी भएँ। नभए पछि मलाई त कहिले बुहारी ठान्नु भएन राम्रोसँग। गरिबकी छोरी यस्ता उस्ती हेनतेन भन्ने, अहिले धनीकै छोरी बिहा गर्नुभयो अरे भन्ने त्यो नि थाहा पाएँ। अब दाइजूसँग
हामीले गरिबको छोरी, हामीलाई गरिबको धनीको छोरी किन चाहियो र बाबु?
जस्तो होइन आमा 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 अब जस्तो छ नि, अब यो सम्बन्धलाई अलिकति सुमधुर गराएर अगाडि बढाउन सकिँदैन, के लाग्छ तपाईँलाई?
होइन होइन बाबु, हामीलाई धनीको छोरी किन चाहियो र?
सुन्नु न, अब जस्तो कि
सम्पत्ति ल्याए तिनीहरूलाई हो, नल्याए तिनीहरूलाई हो, हामीलाई किन चाहियो?
जस्तो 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 तपाईँहरू पनि अन्यायमा पर्नु भएको होला आफ्नो ठाउँमा होला, बुहारीको माया तपाईँले नपाउनु भएको होला होइन, उहाँले पनि श्रीमानको माया पाउनु भएको छैन, सानो आफूले जन्माएका केटाकेटीहरूसँग टाढा हुनु परेको छ।
हामीले कहिले धनीका र गरिबको छोरी भनेका छैन, बाहिर ल्याइ भने होइन। अन्य त बहुत अन्यायमा पारिएको
एकछिन आमा, एकछिन आमा, अब कसरी हुन्छ उहाँलाई पनि आफ्नो हक अधिकार दिलाएर त्यही किसिमले मिलेर होइन आफ्नो एउटा सहमतिमा किन अब यो घरको कुरालाई बाहिर त्यति धेरै उ गर्नुहुन्छ र होइन?
श्रीमानको
अहिले अदालतमा पुगिसक्यो यो कुरा होइन, टोल छिमेकहरू हाँसिरह होला नि यो कुराले, अब कसरी हुन्छ यो कुरालाई मिलाएर राख्न सकिन्छ जस्तो लाग्छ कि नै तपाईँलाई?
होइन, हामीले गरेको र बाबु होइन, हाँस्छ नि। मिलाउन त मैले मिलाउन पर्ने मिलाएँ, 10-12 फेरि पुलिसमा लै, पुलिसबाट हामीले मिलाएर राख्छौँ भनेर ल्याइयो, गाउँको मिलापत्र केन्द्रमा लै, मिलापत्र केन्द्र कागतै लेखेर अब हामीले आउँछ गरेर खाने खेत पनि दिन्छौँ, बस्न पनि दिन्छौँ भनेर सबै मिलापत्र गरेर ल्याएँ, जम्मै गरेँ। गर्दाखेरि यसै यही उठेर हिँडिदिन्छ, यसलाई मैले राख्न सक्दिनँ, म त मिल्न सक्दिनँ बाबु। कल झगडा त्यस्तै गर्छ, कहाँ यस्ताको यस्तो भन्ने भने यसले पुलिसै ल्याउँछ। यसलाई मैले नसकेर म हार परेर पोहोरदेखिबाट अब जेसुकै गर, तैँले हार पारिस्, अहिले 12-13 वर्ष त तैँले हार पारिस् भन्ने बनाइ
त्यसो होइन, त्यसो पनि त भन्न भएन
होइन,
थिएँ मलाई त।
नि, त्यसो पनि त
जस्तो कि तपाईँले होइन उहाँबाट हरेक कुराहरू बुझिसक्नुभयो होइन, अब कानुनी रूपमा उहाँको विवाह दर्ता गरिदिएर होइन, हजुरको छोरालाई बोलाएर कानुनी रूपमा उहाँको विवाह दर्ता गरिदिएर उहाँले पाउने अधिकार दिएर छुट्याएर राख्नु त सक्दिनुहुन्छ नि।
होइन, यसले मुद्दा मामलो केही नगरिकन सौताले दुनियाँले ल्याउँछन् के दुईटी स्वास्नी दुनियाँका हुन्छन्। म मिल्छु, गर्छु, बस्छु, खान्छु भने आफ्ना बुढासित भन्न पर्यो नि, बुढासित भन्न पर्यो, बुढासित सबै सहमति हुन पर्यो।
त्यो कुरा त उहाँले हामीसँग गर्छु भन्नुभएको छ।
अब उहाँले दुइटै श्रीमती मिलाएर राख्नुहुन्छ भने त मैले त बस्न राजी थिएँ।
हामीले के भन्ने
बाबामा त 2 दिनका हुन्, आजका हुन् भोलिका हुन्, उनीहरूको बुढा
होइन, उहाँले मिल्छु भन्दा भन्दै पनि तपाईँहरूले नाइ म त होइन योसँग बस्नै सक्दैन अथवा त्यस्ता कुरा गर्नु छ भने त तपाईँहरू त रङ हुनुभयो नि त।
होइन। म त अब यो त यिनीहरू त छुट्टिएका हुन्, म कसरी भएँ त नि?
हो ल छुटे,
नबोला नबोला नबोला
ए अंश लिएर गइसक्यो हो।
नबोला बाबु, नबोला त।
नै छैन।
सुन्नु न आमा, छोराले त लाल पूर्जा पाउनुभयो, तर तपाईँको बुहारीलाई त खै त के पाउनुभयो तपाईँको बुहारीले?
अब छोराको औँसाबाट उसले पाउने हो, सबैको सम्पत्ति उसले खाने हो।
हजुर हजुर, अब छोरालाई बोलाएर होइन उहाँ कानुनी रूपमा हक दिनुहोस् न त उहाँलाई।
अब होइन, छोरालाई अब छोरालाई कता छ, छोराले अब म दुईटी स्वास्नी पाल्छु, दुईटी स्वास्नी राख्छु, तिमीहरू बसेर खानुपर्छ, उसले अवश्य भन्ला। भनेपछि यो मिलेर बसेर खान पर्यो। दुईटी नै स्वास्नीलाई पाल्छु भनेपछि मिलेर बसेर खान पर्यो।
अब तपाईँहरूले छोरालाई फोन गरेर बोलाउनु पर्यो नि त, अलिकति एउटा उमा जानु पर्यो, कानुनी रूपमा जानु पर्यो भनेर भन्नु नि त। अब यो कुरालाई कति लम्बाउनुहुन्छ जिन्दगीभर यो कुरालाई?
होइन अब मसित त म होइन घर परिवारसित फोन नम्बरै छैन। अब यो छैन छैन छैन
किन नहोला, घर परिवारसँग त सम्पर्क भइहाल्छ नि, तपाईँहरूले नै बिहे गरिदिनु भएको छ।
अस्ति फोन आएको थियो भन्ने कुरा आयो नि, दिल्लीबाट फोन आएको थियो भन्ने कुरा आयो।
हजुर कसले भन्यो यसैले भन्छ, हामीलाई के थाहा।
कस्तो किसिमको न्यायको अपेक्षा गर्नु भएको छ, कस्तो किसिमको? अब अलिकति छोटकरीमा सबै कुरा भनिदिनु ल।
मलाई त न्याय त मेरो नागरिकता बिहा दर्ता हुनु पर्यो होइन, अनि फेरि नानी बाबुको जन्म दर्ता हुनु पर्यो। मलाई यही नै हो न्याय खोजेको मैले पर्यो। मेरो छोरछोरी मैसँग रहनु पर्यो। मलाई बस्ने बास देखाइदिनु उहाँहरूले, कर्तव्य उहाँहरूको होइन। म अर्को ठाउँ गएको पनि
बस हजुर,
बहनी बास देखायो नि उसैले बोली देखाउँछ।
छैन, बस्ने बास पनि चाहियो, गरेर खाने पनि चाहियो।
अलिकति
मेरो विचारमा त अब मैले विचार गर्दा मैले मिलाएर मिल्ने कुरो हुन्न बाबु।
मुख हजुर,
जाडो भयो।
खास त यिनीहरूका पैसा नि मिल्न पर्यो। त्यही नि फोन नम्बर भेट्टाए फोन रिक्वेस्ट गरौँला, फोन नम्बर नभेट्टाए के गर्ने? कहाँ छ कहाँ छ
आफैले भगाउनु भयो अनि फोन नम्बर भन्नुहुन्छ। खुदै दाइले 12 बजे राति झोला लगाएर छोड्नु भयो के उहाँलाई।
कहाँ ल छोड्नु छोला।
आधी घन्टामा चौकीमा ल्याउँछु भनेको दाइ भित्र हुनुहुन्छ के, अझैसम्म ल्याउन सक्नु भएन। आधी घन्टा खोइ, आधी घन्टा कहाँ गयो, आधी घन्टा कहाँ गयो?
अब भेटाउँदै नभेटाए के अनि त? पुलिस आयो भनेपछि ऊ अब कता गयो क्यारो, कता भागे के गरे, त्यहाँ कहाँ नभेटाए के गर्ने?
सब एकजुट भएर सर, यिनीहरूको एकजुट हो सबको होइन, सब एकजुट भएर मलाई यहाँबाट निकाल्ने कोसिस त गर्नुभयो, धेरै निकाल्नु पनि भयो होइन।
राति झोला लगाएर गए के गर्ने? हामीले निकालेको आफै निक्लेर गइदियोस् त।
सबै एकजुट। अब गल्ती त अब
तेरो घर बस्न चाहन्न, यस्ताको घर यस्तो घर नि बस्छन् कोही। मलाई त यहाँ बस्ने मनै छैन भने डुलुवा बानी लाएर डुलेको डुले डुलेको डुले।
त्यो मैले भनेकै होइन, मलाई म चौबुलीका तालहरू पनि तिनीहरू हो नि देख्न सक्नुहुन्छ, ताल पनि त्यतातिर छन्। मलाई चौबुलीले निकालेको तालहरू पनि त्यहाँ छन्, दुईवटा ताल छन्। मलाई पिट्दै पिट्दै उहाँसम्म लानुभयो, पिट्दै पिट्दै यहाँ ल्याउनु भयो।
त्यो त बुढा आफ्नो पैसा खानेको कुरा त बुढाले कुरा नमिले बुढाले पनि पिट्छन् बुढीले पनि पिट्छन्, त्यो बुढाबुढीको कुरा हो, त्यो आफ्ना बुढाबुढीको कुरा हो।
त्यति गर्दा पनि नगर भनेर भन्नु भएन कि मेरो सासु ससुराले। दाइले बसेर कुर्सी हालेर त्यहाँ बसेर हेर्नु भयो के।
तपाईँहरू मिल्नु होला, सुध्रिनु होला भन्ने हामी कामना गर्छौँ। फलोअप भिडियोहरू तपाईँहरूको हामीले सार्वजनिक बिचबिचमा गरिरहनेछौँ। हस्, धन्यवाद समयको लागि।